नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई सब्सक्राइब समेत गरिदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। एमालेसँग भएको सहमतिलाई काङ्ग्रेसले गर्यो अनुमोदन। यस्तै नेपाली काङ्ग्रेसले नेकपा एमालेसँग भएको सहमतिलाई पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकबाट अनुमोदन गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सहमतिलाई बुधबार बिहान बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समिति बैठकले अनुमोदन गरेको हो। तत्काल केन्द्रीय कार्य समिति बैठक बस्न नसकेका बेला विधानअनुसार कार्य सम्पादन समितिबाट काङ्ग्रेसले निर्णय गर्ने गर्छ। सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि एमालेसँगको सहकार्य गर्ने समझदारी बनेको र त्यसैलाई अनुमोदन गरिएको प्रवक्ता प्रकाश शरण महतले बताए। महतका अनुसार यो मुद्दामा सहमत भएका अन्य दलहरूलाई पनि संवादमा ल्याइनेछ। सरकारको नेतृत्व सुरुमा एमाले अध्यक्ष ओली र चुनाव गराउने गरी देउपा सभापति देउपा प्रधानमन्त्री बन्ने समझदारी बनेको छ। उनले भने राष्ट्रिय सहमति नै बनाउने कोसिस भइरहेको छ। सभापति देउपा र एमाले अध्यक्ष ओलीबीच सरकार गठन र संविधान संशोधन गर्ने जस्ता 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको पनि ती बुँदा सार्वजनिक भइसकेका छैनन्। नेता कार्यकर्तासँग अन्तर्क्रियाका आधारमा बनाएको प्रस्ताव केन्द्रीय समितिमा पेश गर्न दिएनन् ढकाल। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री डाक्टर मुकुल ढकालले समीक्षा प्रतिवेदनका आधारमा तयार पारिएको 6 पेजको प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश गर्न नपाएको दावी गरेका छन्। सचिवालयको मंगलबार बसेको बैठकमा महामन्त्री ढकाललाई प्रस्ताव पेश गर्न दिने निर्णय गरेको थियो। तर बुधबार बिहानबाट सुरु भएको बैठकमा पार्टी सभापति रवि लामिछानेले सचिवालयको निर्णय विपरीत प्रस्ताव पेश गर्न नदिएको महामन्त्री ढकालले बताए। प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावलाई पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने कुरा उल्लेख गरिएको ढकालले बताएका छन्। प्रतिवेदनका आधारमा पार्टी महामन्त्रीको तर्फबाट प्रस्ताव पेश गर्न हिजो सचिवालयको बैठकमा अनुमति दिने निर्णय भएको थियो। त्यही आधारमा मैले लिखित प्रस्ताव तयार पारेको थिएँ, ढकालले भने। तर आजको केन्द्रीय कमिटी बैठकमा उक्त प्रस्ताव पेश गर्ने अनुमति सभापतिले दिनुभएन। प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने कुरा उल्लेख छ। रासोपामा पार्टी सभापति रवि लामिछाने र महामन्त्री ढकालबीच अन्तर्विरोध चर्किएको छ। महामन्त्री ढकालले आजको बैठक प्रत्यक्ष प्रसारण गर्न प्रस्ताव गरेका थिए, तर सभापति लामिछानेले सुनवाई नगरेको भन्दै बैठकमा मुखमा टेप लगाएर प्रस्तुत गर्नु भन्नुभएको थियो। बैठक लाइभ नगर्ने निर्णय गरिरहेकाले आफ्नो लोकतान्त्रिक अधिकार, बोल्न पाउने अधिकार हनन भएकाले पार्टी बैठकमा मुखमा कालो टेप लगाएर उपस्थिति जनाइराखेको छु, उनले भनेका छन्। महामन्त्री ढकालले 31 जिल्ला घुमेर पार्टी सङ्कटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरिएको छ। यो प्रतिवेदन पार्टी सभापति लामिछानेले महामन्त्री ढकाललाई प्रस्तुत गर्न भनेका थिए, तर उनले केन्द्रीय कमिटी बैठक लाइभ हुनुपर्ने अडान राखे। त्यसपछि महामन्त्री कविन्द्र बुर्लाकोटी बैठकमा पढेर सुनाएको केन्द्रीय सदस्य शिशिर खनालले जानकारी दिए। अहिले त्यही प्रतिवेदनमाथि छलफल भइरहेको छ, उनले बताए। यसैबीच महामन्त्री ढकालले पार्टीलाई प्रतिवेदन नबुझाई मिडियामा विषय सरपस्त पारेको भन्दै स्पष्टीकरण समेत सोधेको छ। ढकालले सत्य उजागर गर्दा आफ्नो महामन्त्री पदको मृत्यु समेत हुन सक्ने बताएका थिए। महामन्त्री ढकालले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै रासोपाको अनुशासन समिति उनलाई स्पष्टीकरण थमाएको हो। यसैबीच रासोपाले परिवर्तित राजनीतिक घटनाक्रमबारे पनि छलफल गर्दैछ। सोमबार राति नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। सहमति अनुसार नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार साँझसम्मको समय मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगर्ने र सदनबाट विश्वासको मत लिने पनि बताइसकेका छन्।
बलियो बनाउने गरी मात्रै संविधान संशोधन हुन्छ, कांग्रेसलाई शङ्का गर्नु पर्दैन शर्मा। यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिलेको प्रणालीलाई बलियो बनाउने गरी मात्रै संविधान संशोधन हुने बताएका छन्। बुधबार पार्टीको कार्यसम्पादन समितिको बैठकपछि पत्रकारहरूसँगको कुराकानीमा महामन्त्री शर्माले मुलुकको अख्तियार गरेको प्रणालीलाई बलियो बनाउने गरी मात्रै संविधान संशोधन हुने बताएका हुन्। मुलुकलाई समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जे प्रणाली मुलुकले अख्तियार गरेको छ त्यो निर्माण गर्दा नेपाली कांग्रेसको नेतृत्वदायी भूमिका खेलेको पनि उनले बताए। नेपाली कांग्रेस सामेल भएर हुने कुनै पनि संशोधनको प्रक्रियाको सन्दर्भमा अन्य कुराको जे जे आशंका गर्नुहोस्, अन्य कुरामा अविश्वास गर्नुहोस्, कांग्रेसप्रति असहमति राख्नुहोस् उनले भने। तर के कुरामा कांग्रेसप्रति कहिल्यै शङ्का नगरे पनि हुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको जे प्रणाली छ त्यो प्रणालीलाई बलियो बनाउने गरी मात्रै संशोधन हुन्छ, त्योभन्दा दायाँ बायाँ हुँदैन। उनले सरकार 4 महिनामै बदलिने विषय निक्षेप नै सुखद नरहेको समय र परिस्थितिको माग भएको बताए। आम नागरिक पंक्तिमा पनि दुई ठूला दल मिलेर स्थिरता दिउन्, अर्थतन्त्रको चुनौतीलाई सामना गरून्। संविधानका बारेमा कम्प्लेक्सको बारेमा के कस्ता कुराहरू चर्चा छ, नागरिकको भावना बमोजिम त्यसलाई सम्बोधन गरून् भन्ने चाहना भएकाले त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरिएको बताए। त्यो भन्दैमा चुनौती छैन भन्ने होइन। संविधान संशोधन गर्न पर्यो भने कांग्रेस र एमाले गणितले मात्र पुग्दैन, 2/3 चाहिन्छ उनले भने। एमाले आज साँझसम्म सरकारबाट बाहिरिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको पनि उनले बताए। त्यसपछि प्रधानमन्त्रीलाई दुईवटा विकल्प हुने उनको भनाइ छ। उहाँले जुन विकल्प रोज्दै गर्दा नयाँ कोर्समा राजनीति बढ्दैछ उनले भने। महामन्त्री शर्माले नयाँ सरकारले पनि भ्रष्टाचार विरुद्ध कदम चाल्ने बताए। संविधान संशोधनका लागि नेपाल बारले उठाएका 8 विषय। नेपाली कांग्रेस र नेकपा एमाले संविधानका कतिपय प्रावधान संशोधन गर्ने एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउन सहमति गरेपछि संविधानका कतिपय विषय पुनरावलोकन हुन सक्ने बहस सुरु भएको छ। संविधान सभाले नै 9 वर्ष अघि बनाएको संविधान के कति विषय संशोधन गर्ने भन्ने बारे दलहरूले अहिलेसम्म स्पष्ट पारिसकेका छैनन्। तर संविधानका कतिपय प्रावधानहरू सुधार गर्नुपर्ने विषय विभिन्न क्षेत्रबाट यसअघि पनि उठ्दै आएका हुन्। पूर्व न्यायाधीश कल्याण श्रेष्ठ लगायतका कतिपय संविधानविद तथा नागरिक अगुवाहरूले संविधानको पुनरावलोकन आवश्यक भएको भन्दै धेरै समयदेखि बोल्दै आएका थिए। कानुन व्यवसायीहरूको अग्रणी संस्था नेपाल बार एसोसिएसनले त केही समय अघि आफ्नो राष्ट्रिय सम्मेलनबाटै संविधान संशोधन गर्नुपर्ने केही बुँदाहरू औपचारिक रूपमै पारित गरेर घोषणापत्र जारी गरेको थियो। घोषणापत्र मार्फत बारले न्याय क्षेत्रसँग सम्बन्धित संवैधानिक परिषद, न्याय परिषद र न्यायाधीशहरूको संसदीय सुनवाई र उच्च अदालतका क्षेत्र अधिकार लगायतका विषयमा संशोधन आवश्यक भएको औँलाएको छ। हामीले यो स्टोरीमा बारले उठाएका नयाँ क्षेत्रसँग सम्बन्धित संविधान संशोधनका तीनै विषयको चर्चा गरेका छौँ। बारले संशोधन गर्न भनेको पहिलो विषय हो संवैधानिक परिषदमा न्यायाधीशको भूमिका घटाउने। संवैधानिक परिषद संवैधानिक अङ्गका पदाधिकारी नियुक्त गर्ने निकाय हो। यसमा प्रधानमन्त्री अध्यक्ष रहन्छन् भने प्रधान न्यायाधीश, विपक्षी दलको नेता र सभामुख, उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष सदस्य हुन्छन्। बारले भने भावी प्रधान न्यायाधीश बाहेक अरू संवैधानिक अङ्गका पदाधिकारी नियुक्तमा न्यायाधीशको भूमिका नरहने गरी संविधान संशोधन गर्नुपर्ने माग गरेको हो। ती नियुक्तिमा कुनै समस्या भए सर्वोच्च अदालतमा सुनवाई गर्नुपर्ने हुनाले प्रधान न्यायाधीशलाई यस्तो कार्यकारी कामबाट अलग गर्नुपर्ने तर्क बारको छ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश बसेर नियुक्त गर्नु न्यायिक नभई कार्यकारी काम भयो। अर्कातिर त्यही निर्णय विरुद्ध परेका रिट सर्वोच्च अदालतले सुनवाई गर्नुपर्ने स्थिति आउँदा प्रधान न्यायाधीशको स्वार्थ बाजिने खतरा देखियो। त्यही कारण अहिले 4 वर्ष अघिका नियुक्तिको सुनवाई हुन सकेको छैन। यसले त प्रधान न्यायाधीशलाई विवादित बनायो। त्यसैले उहाँको भूमिका नरहने गरी संविधान नै संशोधन गर्न हामीले माग गरेका हौँ, बार अध्यक्ष गोपाल कृष्ण घिमिरेले भने। बारले उठाएको संशोधनको दोस्रो विषय हो प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशको संसदीय सुनवाई व्यवस्था हटाउनु पर्ने। प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र अरू न्यायाधीशको हकमा न्याय परिषद नै योग्यता र उनीहरू विरुद्धको उजुरी आह्वान गरी ती परीक्षण गर्ने व्यवस्था हुनुपर्ने माग गरेको छ। संसदीय सुनवाई व्यवस्थाले गर्दा सर्वोच्च अदालतको नियुक्तिमा राजनीति हाबी भएकोले यसलाई हटाउनु पर्ने माग राखेको बार अध्यक्ष घिमिरेले बताए। बारले उठाएको संशोधनको तेस्रो विषय हो सर्वोच्च अदालतमा न्यायाधीशको कुल संख्या 25 जना हुनुपर्ने। संवैधानिक इजलासलाई निरन्तर सञ्चालन गर्न अहिलेका न्यायाधीशको संख्या अपर्याप्त भएको बारले तर्क गरेको छ। त्यसका लागि सर्वोच्चमा 4 न्यायाधीश थप गर्नुपर्ने बारको जिकिर छ। सर्वोच्च अदालतमा अहिले थेग्नै नसक्ने गरी मुद्दाको चाप छ। अरू मुद्दामा व्यस्त हुनुपर्ने भएकाले संवैधानिक इजलासले निरन्तर रूपमा आफ्नो काम गर्न पाएको छैन। त्यसैले पनि न्यायाधीशको संख्या थप गर्न माग गरिएको हो, अध्यक्ष घिमिरेले भने। बारले उठाएको संशोधनको चौथो विषय हो सर्वोच्च अदालतका न्यायाधीशको पदावधि सुनिश्चित गर्ने। अहिले संविधानमा सर्वोच्च अदालतका न्यायाधीशको पदावधि सुनिश्चित गरिएको छैन। 65 वर्ष उमेर पुगेपछि अवकाश पाउने व्यवस्था छ। पदावधि सुनिश्चित नहुँदा न्यायपालिकाको स्वच्छता र निर्भीकता र स्वतन्त्रतामा ह्रास आएको भन्ने निष्कर्ष बारले निकालेको छ। त्यसैले निश्चित अवधि सेवा गरेपछि न्यायाधीशहरूले अवकाश पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बारको धारणा छ।